हजुरहरू सम्पूर्ण जनलाई मेरो कोटि कोटि नमस्कार अनि सत सत प्रणाम। समयको अभावले गर्दा म सम्बोधन नगर्दै अगाडि बढ्न चाहन्छु। हुन त म एउटा फुच्चे केटा, न त धर्मशास्त्रकै अध्ययन गरेको छ, न त्यस्तो मेरोमा के कुरा पनि छ, तर आज यो आयोजक समितिले जुन अवसर, जुन मौका प्रदान गर्नुभयो त्यसको लागि म उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। आज जुन यो मनुष्यको चोला मैले प्राप्त गरेको छु नि, त्यो अति नै दुर्लभ छ। धर्मशास्त्रमा पनि लेखिएको छ र स्वयं रामचरित्र मानसमा पनि लेखियो कि बडे भागी मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ ही गावा। कि जुन मनुष्यको चोला मैले पाएको छु त्यो मनुष्यको चोलाको लागि चाहिँ स्वयं देव देवियाँ पनि तरस्छन्, किनभने केवल अनि केवल यही मनुष्यको चोलामा त्यो प्रभु, त्यो परमात्मा, त्यो रमे हुए रामको भक्ति र उहाँको हामी दर्शन गर्न सक्छौँ। मनुष्यको चोलालाई सबैभन्दा सर्वश्रेष्ठ भनिएको छ। तर किन भनिएको छ? जुन कर्म एउटा मनुष्यले गर्छ त्यही कुरा एउटा पशु, एउटा पक्षीले पनि त गरिरहेको छ। म पनि घर बनाउँछु, एउटा पक्षीले पनि घर बनाइरहेको छ। म पनि खान्छु भने एउटा पशु, एउटा पक्षीले पनि खाइरहेको छ। तर भिन्न केले बनाउँछ भने केवल अनि केवल यो मनुष्यको चोलामै आएर म त्यो भगवान, त्यो ईश्वरको नाम जप्न सक्छु, त्यो परमात्माको भक्ति गर्न सक्छु। भनिन्छ कि हरेक कुराको एउटा मकसद हुन्छ। म खाना खान्छु भने भोक मेटाउन, पानी पिउँछु भने तिर्खा मेटाउन, तर आज मैले यो मनुष्यको चोला चाहिँ किन पाएको? यो हो, हामीले यो मनुष्यको चोला केवल अनि केवल परमात्माको भक्तिको लागि पाएको हो। भनिन्छ कि जुन कुराको सुरुवात जहाँ भएको छ त्यस कुरा त्यही गएर अन्त हुन्छ। हाम्रो शरीर त पाँच तत्त्वले बनिएको हो। जुन भाग अग्निको छ अग्निमै जान्छ, जुन भाग वायुको छ वायु, आकाशको आकाशमै जान्छ। यसरी नै पाँच तत्त्व त मिलेर जान्छन्, तर अन्तमा के बाँच्नेछ भने आत्मा बाँच्नेछ। र आत्माको स्वामी, आत्माको घर त परमात्मा हो। तर मैले आज जुन परमात्मालाई देखेकै छैन, म त्योसँग कसरी जान्नु? उदाहरणको रूपमा तपाईँहरू मलाई चिन्नुहुन्न, म तपाईँहरूलाई चिन्दिनँ। अगर म तपाईँहरूको छेउबाटै गुज्रे गएँ भने पनि तपाईँले यो छुट्याउन सक्नुहुन्न कि यो अनमोल हो, यो ताक्चकबाट आएको हो। त्यसरी नै आज मैले जुन परमात्मालाई चिनेकै छैन त्यसको भक्ति चाहिँ म कसरी गर्नु? आज यो मनुष्यको चोला प्रभुको जानकारी, प्रभुको दर्शनको लागि मिल्यो र यो परमात्माको दर्शन केवल अनि केवल सबैको पूर्ण गुरुको चरणमा मात्र परेर मिल्न सक्छ। अखण्ड मण्डलाकारम व्याप्तो मेना चराचरम तत्पदम दर्शितो येन तस्मै श्री गुरुवे नमः। कि यो अखण्ड रूपमा रहेको त्यो परमात्मा, जुन परमात्मा, जुन ईश्वर जरा जरा पत्ता पत्तामा छ, त्यस्तो प्रभु, त्यस्तो परमात्माको दर्शन चाहिँ केवल अनि केवल म सबैको पूर्ण गुरुको चरणमा मात्र परेर गर्न सक्छु। र मैले परमात्माको दर्शन पनि गर्नु छ, तर कस्तो परमात्माको दर्शन गर्नु? रामचरित्र मानसमा लेखियो।
सब निदाए प्रभु, छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा।